सभामुखमा निर्वाचित भए डीपी अर्याल उपसभामुखमा दुईवटा दलको दावी। नेकपा र श्रम संस्कृति पार्टीले उपसभामुखमा गरे दावी। काङ्ग्रेस आधिकारिकता विवाद सर्वोच्चको सुनाइ फेरि सर्यो। सम्पत्ति शुद्धिकरणमा कसुरमा सुलभ अग्रवाल पनि पक्राउ। आयल निगमको घाटापूर्ति कोष रित्तिँदै बालेन सरकारले अब के गर्छ? राष्ट्रनीतिबारे वैकल्पिक दृष्टिकोण खोज्दै बालेन शाह। रवि लामिछानेले भने डीपी अर्याललाई राजनीतिक सम्मान दिनेहरूप्रति हार्दिक आभार। समीक्षा अधिकारीले पहन भावुक स्टाटस। समाजले मलाई पनि कहाँ बाँच्न दिएको थियो र सागर बले काण्डबारे खुलासा यस्तो। डीपी अर्यालको समर्थनमा सोडी वाग्लीले सम्झे कृष्ण प्रसाद भट्टराई, दमननाथ ढुङ्गाना र सुहाङ नेमाङ। टोली गुण्डा र बिचौलियामाथि प्रहरीको डण्डा, 226 जना प्रहरीको खोरमा। ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट सुनाई के आयो त आदेश आजको समाचारमा। हर्क साम्पाङले भने उपसभामुख पदमा हाम्रो उम्मेदवारी रहन्छ, कुनै हालतमा पछाडि हट्दैनौँ, उपसभामुख हाम्रो दाबी रहन्छ। संसदको रोस्टमबाट सोडिम वाग्लीले सम्झिए किसुनजीदेखि विरोध खतिवड़ासम्मका भाषण। गृहमन्त्रीले राम्रो काम गरेको महावीर पुनको भनाई। कानुन निर्माणको कामलाई तीव्रता अगाडि बढाउनका लागि प्रतिबद्ध भएको कानुन मन्त्री सविता गौतमको भनाई। यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नुपर्ने गौतमको दावी। काठमाडौँ आगमन हुनुपर्ने 1.5 लाख यात्रु रोकिए। विशेष उडानबाट 63,000ले मात्रै पाए सेवा। सभामुख निर्वाचित अर्यालले आजै लिए 2:30 बजे कार्यकालको शपथ। चुनावमा हारपछि महाधिवेशनतर्फ नेकपा वामपन्थी मत र प्रचण्डको रोडम्याप अब कता जाला? सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँगै अग्रवाल दय प्रहरी हिरासतमा। भट्टको कनेक्सन कहाँसम्म? अब को को तानिँदैछन् र को को जाँदैछन् जेल? यसबारेमा पनि आजकै समाचारमा जानकारी। फेवातालमा मापदण्ड मिचेका संरचना भत्काउन धमाधम सुरु। स्थानीयको विरोध र अवरोध कायमै। जब ठमेलमा चल्यो प्रहरीको सेफ्टी अपरेसन अनि गुण्डा नाइकेहरू थाले भट्टाभट पक्राउ पर्न। प्रधानमन्त्री सचिवालयको सर्कुलर, प्रधानमन्त्रीको फोटो अनावश्यक रूपमा नराख्न ठाडो निर्देशन। यसबारेमा पनि विशेष जानकारी। सर्वोच्चको आधिकारिकता विवाद काङ्ग्रेसमा अल्झिएको कि काङ्ग्रेसले नै अल्झाएको, यसबारेमा पनि जानकारी। पहिरोले रौदीगाड लघु जलविद्युत आयोजनामा ठूलो क्षति, विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध। गृहमन्त्री सुदन गुरुङको आक्रामक शैलीले हाई प्रोफाइललाई ठूलो टेन्सन। 1200 राजनीतिक नियुक्ति खारेज गर्दै बाली सरकार र दुई तिहाईको शक्ति फेरि आर्जु राणाको पाउमा। संघीय संसद बैठकसँगै डीपी अर्यालको सभामुखमा छलाङ। ओली र लेखकले पाउँदै उन्मुक्ति। 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाएको रहेछ गृहमन्त्री सुदन गुरुङको भनाई। बालेन सरकार बनेको 9 दिनमै पक्राउ परेका 10 हाई प्रोफाइल को को हुन्? यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन, हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपाली कम्युनिस्ट पार्टीले चुनावी हारमा विभिन्न कारण औलाए पनि मतदाताले एजेन्डा दल उम्मेद्वार केही नहेरेको निष्कर्ष निकालेको छ। आन्तरिक एकता कमजोर बन्नु र नेताहरूको कार्यशैलीका कारण पनि चुनावमा हार बेहोरेको निष्कर्षमा पुगेको नेकपाले संगठन निर्माणदेखि महाधिवेशनका योजना समेत अगाडि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीले गएको निर्वाचनमा ठूलो हार बेहोर्न पुग्यो। 50 भन्दा माथि सिट जित्ने दावी गर्दै आएको नेकपाले प्रत्यक्षमा 8 सिट मात्रै जित्यो भने समानुपातिकमा समेत कमजोर मत प्राप्त गर्यो। जित्ने भनिएका स्थानमा उम्मेद्वारहरू प्रतिस्पर्धामा पनि आउन सकेनन्। यसले नेकपालाई झन झड्का लागेको देखिन्छ। चुनावी नतिजापछि प्रचण्डले समीक्षा गर्दै हारका कारणबारे विभिन्न विषयलाई अगाडि सारेका छन्, जसमा चुनावी परिणामलाई पूर्णतः प्रविधिले नै प्रभाव पारेको निष्कर्ष निकालेका छन्। एआई अल्गोरिदमले पारेको प्रभावमा मतदाता परेको निष्कर्ष निकालेको नेकपाले पार्टी संगठन निर्माणदेखि नेतृत्वको सवालमा समेत प्रश्न गरेको छ। तर के यो चुनाव यही कारण प्रभावित भएको हो त? चुनावी तथ्यले यता संकेत गरे पनि उनीहरूकै कर्म, व्यवहार, शैली र शासनमा आलुपालुका कारण प्रविधिले मतदाताको मस्तिष्कलाई प्रभावित पारेको देखिन्छ, जुन कुरा नेकपाले आफ्नो समीक्षामा खास महत्व दिएको देखिँदैन। यो निर्वाचनमा प्रविधिले धेरै ठूलो तरंग सिर्जना गरे पनि सबै विषय प्रविधिले निर्माण गरिदियो भन्न पाइँदैन। गणतन्त्र स्थापना पछिका सरकार र ती सरकारले देखाएका सपना जनताले हेर्न सक्ने गरी पूरा नहुँदा मतदातामा आक्रोश, पीडा र असन्तोष बढिरहेको थियो। यही असन्तोष विस्फोट हुँदा रासोपा मतदातालाई आफ्नो पक्षमा पार्न सफल भयो र झण्डै 2/3 हाराहारी मत ल्यायो। युद्धबाट आएको तत्कालीन माओवादीले प्राप्त गरेको जनमत होस् वा नेकपा एमाले माओवादीको एकताको बाचा सहितको चुनावी परिणाम र नेकपा निर्माणको विषय नै किन नहोस्, मतदाताले अनेक अपेक्षा गर्दै मत दिएको देखिन्न। तर कार्यान्वयन पक्षमा विभिन्न प्रकरण जोडिने, आफ्ना नेताहरूको रक्षाका निम्ति राज्य शक्तिको दुरुपयोग हुने र वामपन्थी वा प्रजातान्त्रिक भने पुग्ने भन्ने सोचका कारण नै अहिलेको नतिजा सार्वजनिक भएको देखिन्छ। यसमा मतदातामा धारणा निर्माणमा प्रविधिले तीव्रतर काम गर्न पुग्यो। के नेकपाले अबको समीक्षामा नेतृत्व परिवर्तनदेखि नयाँ समाजको नयाँ पच्चा पछ्याउने गरी अगाडि बढ्न, विभिन्न शक्तिमा रहेका कम्युनिस्टहरू बीचको एकता र साझा संकल्पसहित अगाडि बढ्ने प्रण गरिएला? यस्ता प्रश्नले नै अर्को निर्वाचनमा मतदातासँगको साक्षात्कार थप बलियो बनाउनेछ। नेकपाले चुनावी हारको समीक्षासहित 3 महिनाभित्र वडा स्तरमा संगठन विस्तार, 5 महिनाभित्र वडादेखि प्रदेशसम्मको महाधिवेशन र 6 महिनाभित्र केन्द्रको महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ। तर यो समयमा नेतृत्व कसले गर्ने, कस्तो मोडालिटीमा हुने, जनतामा जान कस्तो मुद्दा लिएर जाने, तमाम विषयको लेखाजोखा भने हेर्न बाँकी छ। तर हारको समीक्षा गर्दै जिततर्फ अग्रसर बन्ने यात्रा सहज भने देखिँदैन। समग्रमा नेपालको वामपन्थी मतमा आएको ह्रास र क्षयीकरण हुँदै गएको संगठनात्मक अवस्थालाई मजबुत पार्ने उपाय अवलम्बन गर्न नसके स्थिति थप भयावह हुने विश्लेषण भइराखेको छ, जसले गर्दा पनि नेकपालाई अब आगामी 5 वर्ष निकै ठूलो चुनौती सामना गर्नुपर्ने देखिन्छ। जनताका सामु जान सक्ने अवस्था नरहेका प्रचण्डले यतिखेर संगठन विस्तारमा ध्यान दिनुपर्ने बताउन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। कानुन मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसद सविता गौतमले यसपटकको संसद पक्ष र विपक्षीको सीमाभन्दा माथि उठ्नै पर्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद डिपी अर्यालको समर्थनको रूपमा आफ्नो कुरा राख्दै उनले संसदमा नयाँ ऊर्जासहित आएका सांसद र दीर्घ संसद अनुभव बोकेका अग्रजहरूको सम्मिश्रणले संसदलाई अझ परिपक्व बनाउनेतिर लैजान आवश्यक रहेको धारणा राखेका छन्। उनले भनिन्, यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नुपर्छ। यो संसद जनताको मुद्दामा केन्द्रित हुनैपर्छ। समाधान उन्मुख र स्पष्ट रूपमा परिणाममुखी बन्नैपर्छ। नयाँ ऊर्जासहित आएका सांसद र दीर्घ संसद अनुभव बोकेका अग्रजहरूको पनि उपस्थिति छ, जसले मिलेर अझ यो संसदलाई परिपक्व बनाउनेतिर लाग्ने पर्नेछ। त्यस्तै उनले बहस केवल बहसमा मात्रै सीमित रह्यो भने जनताको विश्वास कमजोर हुँदै जाने भन्दै संसदमा स्वस्थ बहस आवश्यक रहेको बताएका छन्। लोकतन्त्र केवल भाषण र बहसले मात्रै ल्याउने होइन, हाम्रा बहसहरूले ल्याउने परिणामले पनि अर्थपूर्ण छ कि छैन भन्ने कुराको सन्देश दिन्छ। त्यसैले स्वस्थ बहस आवश्यक छ, तर बहस केवल बहसमा मात्रै सीमित रह्यो भने जनताको विश्वास कमजोर हुँदै जान्छ।
कालको शुभकामना व्यक्त गर्छु र उहाँको जिम्मेवारीलाई पूर्ण समर्थन गर्दै उहाँको नेतृत्वमा यो संसद अझ प्रभावकारी, मर्यादित र जनउत्तरदायी बन्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु।
त्यसैले यसपटकको बहस अर्थपूर्ण र उत्तरदायी साथै परिणाममुखी हुनुपर्ने सविता गौतमको भनाइ छ, जसले गर्दा जनताका मुद्दालाई सम्बोधन गर्न कुनै पनि हालतमा पछाडि जान नहुने समेत उनको दाबी रहेको छ।
हवस् त, धन्यवाद।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङले राम्रो काम गरिरहेको बताएका छन्। आइतबारको संसद बैठकबाट बाहिरिने क्रममा उनले सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री सुदन गुरुङले राम्रो काम गरिरहेको बताएका हुन्। पुनले दबाव रहित भएर काम गर्न पनि गृहमन्त्री सुदन गुरुङलाई सुझाव दिएका छन्। गृहमन्त्रीले राम्रो काम गर्नुभएको छ, ठोक्नुपर्छ, भ्रष्टाचारी बिचौलिया तस्करहरूलाई कुनै पनि हालतमा नछोड्न उनले आग्रह गरेका छन्। जुन सुदन गुरुङले देखाइरहेको कामले प्रमाणित गरेको भन्दै उनले सुदन गुरुङको प्रशंसा समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। अर्थमन्त्री डासोडी वाग्लेले नवनिर्वाचित सभामुख डीपी अर्याललाई विगतका सभामुख र संसदका असल अभ्यास स्मरण गराउँदै निष्पक्ष भूमिकामा खरो उत्रिन सुझाव दिएका छन्। रवि लामिछानेले सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव राखेपछि समर्थन गर्न रोस्टममा उभिएका वाग्लेले 2015 सालको संसदका सभामुख कृष्णप्रसाद भट्टराईले सदन विपक्षीको सरकार सत्ता पक्षको भन्ने मानक स्थापित गरेको स्मरण गरे। त्यस्तै उनले 2048 सालको संसदका सभामुख दमननाथ ढुङ्गानाको निष्पक्ष भूमिकाको स्मरण गर्दै त्यस बेलाको रोचक सवाल जवाब पनि सुनाएका छन्। तत्कालीन नेकपा एमालेका सांसद विरोध खतिवडा उठेर विरोध गरिरहने र सभामुखले आफ्नो नाम नै दमन भएकाले दमन गरिरहने भनेर जवाब दिने गरेको वाग्लेको भनाइ छ। वाग्लेले सुभाष नेमाङले सभामुख र संविधान सभाको अध्यक्षको हैसियतमा संक्रमण कालको सहज अवतरण गराउन व्यवस्थापकीय तथा समन्वयकारी भूमिका निर्वाह गरेको स्मरण गरेका छन्, जसले गर्दा सुहाङ नेमाङ लगायतका नेताहरूलाई सम्झिनु पर्ने उनको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। श्रम संस्कृति पार्टीले प्रतिनिधि सभाको उपसभामुख पदका लागि उम्मेद्वार दिने तयारी गरेको छ। पार्टी अध्यक्ष हर्क साम्पाङले आजको प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग बोल्दै महिला उम्मेद्वार बनाउने जानकारी दिएका छन्। लोकतन्त्रमा उम्मेद्वार दिन पाइन्छ, हामी उम्मेदवारी दिन्छौँ, महिला उम्मेद्वार उठाउँछौँ। राजसभासँग संवाद हुँदैन भन्ने प्रश्नमा उनले जवाब दिन भने चाहेनन्। कुनै पनि हालतमा आफ्नो उम्मेद्वार उठ्ने र नयाँहरूले नयाँहरूलाई नै सपोर्ट गर्नुपर्ने उनको भनाइ छ। पछिल्लो समयमा हर्क साम्पाङले विभिन्न टिक्का टिप्पणी गर्दै आइरहेका छन् भने यसलाई उनले सकारात्मक रूपमा हेरिरहेको बुझिएको।